नेपाल बहुभाषिक, बहुजातीय, बहुधार्मिक मुलुक हो। यहाँको जातीय एकता, भाषिक एकता अनि धार्मिक एकता र सहिष्णुता विश्वकै लागि नमुना छ। पौराणिक कालसम्म जोडिएका विविध धर्म सम्प्रदायहरू आपसमा मिलेर बसेका छन्। हिन्दू हुन् वा बौद्ध, जैन हुन् वा किराँत, एक अर्काको धर्मप्रति आस्थावान छन् अनि एकले मनाउने चाडपर्व वा तिथि अर्को धर्मावलम्बीले पनि मनाइरहेका हुन्छन्। फरक मनाउने शैली मात्रै हो। त्यसैले नेपाल विश्वकै अनुपम मुलुकहरूमध्येमा पर्दछ। तर केही समय यता नेपालको यो जातीय एकता, भाषिक एकता अनि धार्मिक सहिष्णुतामाथि प्रहार हुन थालेको छ। नेपालका प्रमुख दुई धर्म हिन्दू र बौद्धप्रति अनास्था पैदा गर्ने खेल हुँदै आएको छ। विश्वभरका हिन्दूको आराध्य देव पशुपतिनाथ परिसर र भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी परिसरमा रहेको रुपन्देहीमा आक्रमण भएको छ। सुरु गरौँ बुद्ध मूर्तिको तोडफोडबाट। साउन 1 गते बुधबार राति रुपन्देहीमा बुद्धका मूर्ति तोडफोड भयो। देशले 2020 मा नेपाल भ्रमण वर्ष घोषणा गरेको र प्रदेश नम्बर 5 सरकारले लुम्बिनी भ्रमण वर्ष मनाइरहेका बेला लुम्बिनी परिसरमै बुद्ध मूर्ति तोडफोड भएको हो। रुपन्देहीको तिलोत्तमा नगरपालिका अन्तर्गत पर्ने सडक खण्डमा राखिएका बुद्ध मूर्ति तोडफोड भयो। बुटवल बेलहिया 6 लेन सडक अन्तर्गत शङ्करनगर चोकदेखि नयाँ मिल खण्डमा राखिएका 5वटा बुद्ध मूर्ति कामै नलाने गरी तोडफोड भएका छन्। केही बुद्ध मूर्ति सडकमा ल्याएर फ्याँकिएको छ। तिलोत्तमा नगरपालिकाले सडकको सौन्दर्य बढाउन र बुद्ध जन्मस्थल लुम्बिनीको पहिचान दिन सडकको बीच डिभाइडरमा योगीकुटीदेखि मङ्गलापुरसम्म बुद्धका मूर्ति राखेको थियो। 6 लेन सडकको डिभाइडरमा 300 मिटरको दूरीमा ती बुद्ध मूर्ति राखिएका थिए र यो योजना अझै पनि चलिरहेको छ। सडक खण्डको बीच भागमा राखेका ती बुद्ध मूर्ति बुधबार साँझसम्म ठिकठाक अवस्थामा रहेको तर बिहिबार बिहान तोडफोड भएको अवस्थामा भेटिएका थिए। तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले बुद्ध मूर्ति तोडफोडले नगरपालिकालाई स्तब्ध बनाएको बताउँदै मूर्तिहरू कसले र किन फुटायो भन्ने अहिलेसम्म नखुलेको जानकारी दिनुभएको छ। यो सामग्री तयार पार्दासम्म बुद्ध मूर्ति तोडफोड गर्नेहरू पक्राउमा परेका छैनन्। नगर प्रमुख घिमिरेका अनुसार विकास विरोधी वा अन्य कुत्सित उद्देश्यसहित योजनाबद्ध ढङ्गले गाडीमा आएका समूहबाट तोडफोड गरिएको हुन सक्छ। शान्ति सुरक्षासँग पनि जोडिएको विषय भएकाले सुरक्षा निकायले गम्भीरतापूर्वक अनुसन्धान गरेर दोषीलाई कानुनी कारवाही गर्न उहाँले माग गर्नुभएको छ। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल नेपालको लुम्बिनी क्षेत्रमै बुद्धमूर्ति तोडफोड हुनु कुनै छुल्याएको काम पटक्कै नहुन सक्छ। नेपालमा धर्म परिवर्तनको लहर चलिरहेको र पश्चिमा धर्म संस्कृतिले जरा बलियो बनाउँदै लगेका बेला यो त्यस्तै समूहको कार्य हुन सक्ने आशंका पनि व्यक्त भइरहेको छ र यो प्रति गम्भीर चिन्ता जनाउन थालिएको छ। उसै त बुद्ध नेपालमा जन्मेका होइनन् भनेर विश्वव्यापी रूपमा षड्यन्त्रपूर्ण प्रचार भइरहेका बेला बुद्धकै मूर्ति तोडफोड हुनुलाई गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। यो काम नेपाली जनताको धार्मिक आस्थामाथि प्रहार गरेर आफ्नो स्वार्थ सिद्ध गर्ने समूहको हुन सक्छ। किनभने नेपालको मौलिक धर्म र सम्पत्तिका रूपमा रहेको हिन्दू र बौद्ध धर्ममाथि प्रहार गर्न सके नेपाली समाज समाप्त हुने निष्कर्षसहित नियोजित रूपमा प्रयास भइरहेको सन्दर्भमा बुद्ध मूर्ति तोडिएको घटनालाई सामान्य रूपमा लिनु हुन्न, यसको भित्री रहस्यसम्म पुग्नै पर्छ। अहिले बुद्ध मूर्ति तोडफोड भएको घटनाले केही वर्ष यता नेपालमा धार्मिक आस्थामाथि प्रहार गर्ने घटना कसरी घटिरहेका छन् भन्ने चर्चा गर्नु आवश्यक ठान्दछ यो सन्दर्भमा। अब विषय उठान गरौँ पशुपतिनाथ क्षेत्रको पनि। 5 वर्ष अघि बेलायतमा केन्द्रीय कार्यालय रहेको कल्की अवतार फाउन्डेसनले एक आध्यात्मिक कार्यक्रम गर्न लागेको र सोही कार्यक्रममा अलकायदाले पशुपतिनाथ परिसर लगायत उपत्यकाका विभिन्न भागमा बम विस्फोट गराउने योजना बनाएको सूचना प्रहरी कहाँ पुग्यो। कल्की अवतारका एक सदस्य पाकिस्तानी नागरिकको इमेलको हवाला दिँदै एकजना व्यक्तिले दिएको सूचनाका आधारमा प्रहरी निकै सक्रिय भयो र 5 जना पाकिस्तानीसहित 20 जनालाई पक्राउ गर्यो। त्यो सूचना गलत भएको प्रहरी निष्कर्ष निस्कियो, तर वास्तविकता के हो भन्ने चाहिँ अझै खुलेको छैन। किनभने कल्की अवतारमा संलग्न सबै पाकिस्तानी थिए र ती सबै इस्लाम धर्मावलम्बी हुन्। त्यसको केही वर्षपछि पशुपति क्षेत्रमा एक महिलाले मानव मूत्र छर्किँदै हिँडिन्। हिन्दू धर्मप्रति अनास्था जगाउँदै हिँड्ने उनी कहाँबाट परिचित थिइन् त्यो पनि अझै खुलेको छैन। यति मात्रै होइन, यसै वर्षको जेठमा पशुपति क्षेत्रमा रहेको प्राचीन मूर्ति तोडफोड भयो। गौरीघाटमाथि कैलाश डाँडामा रहेको किराँतकालीन राजा यलम्बरको पालामा बनेको किरातेश्वर मन्दिरको मूर्ति आफूलाई माता बताउने दुईजनाले तोडफोड गरे। भालाले हानिएको ढुङ्गाको सो मूर्तिको पछिल्लो भाग चोटिएको छ। माता हुँ भनेर मध्यराति आएका दुईजना महिलाले रातो रङ मलाई मन परेन भन्दै तोडफोड गरिदिएका थिए। मूर्तिको एक भाग पुरै ध्वस्त भएको छ, जोड्नै नसकिने अवस्थामा छ। उपत्यकामा पाइने किराँतकालीन मूर्तिमध्येमा कमै मात्रामा पर्दछ सो मूर्ति। यसको स्थापना किराँत राजा यलम्बरले गरेको किराँत वंशावलीमा उल्लेख छ। मूर्ति तोडफोड भएपछि यस विरोध सुरु भयो, अनुसन्धान गर्नुपर्ने आवाज उठ्यो, तर सेलायो। जसरी अहिले बुद्धमूर्ति तोडफोड भएपछि सर्वत्र निन्दा भइरहेको छ। नेपालको पहिचान नै मेटाउने षड्यन्त्रका रूपमा यसलाई लिएको छ। उक्त कार्यमा संलग्नलाई कडाभन्दा कडा कारवाही गर्न सम्पूर्ण क्षेत्रबाट दबाब आइरहेको छ। त्यसैले रुपन्देही प्रहरी प्रशासनले घटनालाई गम्भीर रूपमा लिँदै डिएसपी भीमलाल भट्टराईको संयोजकत्वमा अनुसन्धान टोली गठन गरी घटनामा संलग्नको खोजी तीव्र पारेको छ। आशा गरौँ यस्ता गम्भीर राष्ट्रिय अपराध गर्नेहरूलाई छिट्टै पक्राउ गरी कडाभन्दा कडा कानुनी कारवाही गरियोस् र आगामी दिनमा यस्तो कुत्सित नियतले अपराध गर्नेहरू पूर्णतः निरुत्साहित हुने गरी कदम चाल्नुपर्छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.